अनि टुको ईमा प्रत्यक्ष विधिबाट यसमा एक्स दिएको छ, एफ दिएको छ। अनि मध्यमान एम भनेको यो चाहिँ 0 देखि 10 को बिचको सङ्ख्या भनेको 5 हो, 10 देखि 20 को बिचको सङ्ख्या भनेको 15, 20 देखि 30 को बिचको सङ्ख्या भनेको 25 भयो, 30 देखि 40 को बिचको सङ्ख्या 35, 40 देखि 50 को बिचको सङ्ख्या 45 अनि 50 देखि 60 को बिचको सङ्ख्या भनेको 55। अनि एफएम भनेको यो चाहिँ 7 इन्टु 5 गर्दा 35, 5 इन्टु 15 गर्दा 75, 6 इन्टु 25 गर्दा 150, 12 इन्टु 35 गर्दा 420, 8 इन्टु 45 गर्दा 300, यो चाहिँ 60 भयो। अनि 2 इन्टु 55 गर्दा 110 भयो। अब समेसन एफएम भनेको सबैलाई प्लस गर्यो भने 1150 हुन्छ। त्यसै गरी यो समेसन एफएन भनेको 7 प्लस 5 प्लस 6 प्लस 12 प्लस 8 प्लस 2 गर्दा 40 हुन्छ। अब यसमा मध्यक पत्ता लगाउने सूत्र समेसन एफएन अपन एन हुन्छ। समेसन एफएन भनेको 1150 अनि एन भनेको 40 छ। यसलाई क्यालकुलेट गर्यो भने 28.75 हुन्छ। त्यसै गरी छोटकरी विधिबाट प्राप्ताङ्क दिएको छ, विद्यार्थी सङ्ख्या दिएको छ। यो चाहिँ मध्यमान भनेको 5, 15, 25, 35, 45, 55 भयो। अब यसमा कल्पित मध्यक भनेको यो मध्यबिन्दुहरूबाट एउटालाई मान्दा यो चाहिँ 25 मानौँ, कल्पित मध्य 25। अब यसमा डी भनेको एम माइनस ए हुन्छ, त्यही भएर 5 माइनस 25 गर्दा माइनस 20 हुन्छ, माइनस 15 माइनस 25 गर्दा माइनस 10, 25 माइनस 25 0, 35 माइनस 25 10 भयो, 45 माइनस 25 20 भयो अनि 55 माइनस 25 गर्दा 30 हुन्छ। अनि यो एफडी भनेको यो एफ अनि डी 7 इन्टु माइनस 20 गर्दा माइनस 140, 5 इन्टु माइनस 10 गर्दा माइनस 50 भयो, 6 इन्टु 0 गर्दा 0 भयो, 12 इन्टु 10 गर्दा 120 भयो, 8 इन्टु 20 गर्दा 160 भयो अनि 2 इन्टु 30 गर्दा 60। समेसन एफडी भनेको सबैले प्लस गर्यो भने 150 हुन्छ। अब कल्पित मध्यक, अब यसमा छोटकरी विधिबाट मध्यक पत्ता लगाउने सूत्र A plus summation FD upon N हुन्छ। ए भनेको हामीले 25 मान्यौँ, त्यही भएर 25 प्लस समेसन एफडी भनेको 150 अपन एन भनेको 40 छ। यसरी क्यालकुलेट गर्यो भने यसको एन्सर 28.75 हुन्छ।